नमस्कार दर्शकवृन्द, निर्वाचन विशेषमा यहाँहरूलाई स्वागत छ। म दीपक अर्याल। दर्शकवृन्द, यति बेला हामी देश दौरामा छौँ र देश दौराका क्रममा यति बेला हामी मकवानपुर जिल्लाको हेटौँडामा आइपुगेका छौँ र निर्वाचन विशेषमा उम्मेद्वारका कुरा, यसै गरी जनताका कुरा, उम्मेद्वारका एजेन्डा, जनताका जनमतका कुरा, त्यो सँगसँगै आफ्ना क्षेत्रमा पछिल्लो समय राजनीतिक नेतृत्व, चाहे स्वतन्त्र उम्मेद्वार, चाहे शुभचिन्तक, चाहे कार्यकर्ता, चाहे जिल्ला तहका नेता, जो निर्वाचन सँगसँगै जनता सँगसँगै राजनीतिलाई एउटा सेवाका रूपमा समर्पित भएर जनताको सेवामा खटिरहेका पात्रहरूसँग, जनताहरूसँग, नेतृत्वहरूसँग, नेताहरूसँग संवाद गरिरहेका छौँ। र यसै क्रममा हामी यति बेला हेटौँडामा छौँ, जुन बागमती प्रदेशको राजधानी पनि हो, जुन राजनीतिक थलो मात्र होइन, राजनीतिक परिवर्तनको, राजनीतिक केन्द्रको एउटा मुख्य थलो र देशले नै, अझ भनौँ यो बागमती प्रदेश देशको सङ्घीय राजधानीको प्रदेश राजधानी भएको क्षेत्र, जहाँ राजनीतिक गतिविधिहरूलाई निकै चासोका साथ देशले नै हेरिरहेको हुन्छ। यति बेला देश निर्वाचनमा होमिएको छ। निर्वाचनमा होमिए सँगसँगै विभिन्न राजनीतिक दलका उम्मेद्वार, स्वतन्त्र उम्मेद्वार, नयाँ दल दर्ता गरेर चुनावी मैदानमा उत्रिएका उम्मेद्वारहरू जनताको घर घरमा जनमत आफ्नो पक्षमा पार्नका लागि लागिरहेका छन्। भदौ 23 र 24 को जेनजी आन्दोलन पश्चात जसरी मुलुक एउटा विषम परिस्थितिका बावजुद चुनावमा होमियो, जहाँ नयाँ दल जन्मिए, जहाँ स्वतन्त्र उम्मेद्वारहरूको बाढी लागेको छ, त्यही सँगसँगै दलहरूमाथि पनि, प्रमुख राजनीतिक दलहरूमाथि पनि एउटा खालको चुनौती, परिवर्तनको आवाज दलभित्र पनि उठेको थियो। त्यसै मध्येको एउटा प्रमुख दल थियो नेपाली काङ्ग्रेस। र नेपाली काङ्ग्रेसको विषयमा कुराकानी गर्नुपर्दा गगन थापाको नेतृत्वमा यति बेला नेपाली काङ्ग्रेस चुनावमा होमिएको छ। गगन थापालाई प्रधानमन्त्रीको प्रस्तावका रूपमा, उम्मेद्वारका रूपमा अगाडि सारेर नेपाली काङ्ग्रेस चुनावी मैदानमा होमिएको छ। र यही क्रममा आज हामीसँग मकवानपुर जिल्ला र यहाँको राजनीति, भूगोल, जनताका कुरा, जनताका समस्यालाई नजिकबाट हेर्नुभएका नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ, जसले स्थानीय तहको 2074 को निर्वाचनमा जनताका बिचमा आफूलाई परीक्षण गर्नुभएको छ। त्यो सँगसँगै मकवानपुर क्षेत्र नम्बर 1 खबाट प्रदेश सभामा आफूलाई जनताका कटघरामा उभ्याउनु भएको छ, परीक्षण गर्नुभएको छ। र अहिले निर्वाचनका लागि उहाँ सक्रिय भएर अझ भनौँ नेपाली काङ्ग्रेसको चुनावी प्रक्रियालाई एकदमै सक्रियताका साथ जनताका बिचमा र कार्यकर्ता र शुभचिन्तकका बिचमा लैजानका लागि लाग्ने एउटा सक्रिय काङ्ग्रेसका नेता योद्धा मसँग हुनुहुन्छ र उहाँ हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता आनन्दराम पराजुली। आज हामी उहाँसँग निर्वाचन विशेषमा कुराकानी गर्छौँ। सर, स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
मैले पृष्ठभूमिमा धेरै कुराहरू जोड्ने प्रयास गरेँ। अब सिधा प्रश्नमै जाउँ। चुनाव आइसकेका छ, मनोनयन दर्ता भइसकेका छ, नेताहरू घोषणापत्र लेख्नलाई, उम्मेदवारहरू घोषणापत्र लेख्नलाई व्यस्त हुनुहुन्छ, जनताका घरदैलोमा पुग्नु भएको छ। र अहिले यो चुनाव जुन परिस्थितिमा हुँदैछ र नेपाली काङ्ग्रेस जसरी निर्वाचनमा होमिँदैछ, तपाईँ एउटा सक्रिय काङ्ग्रेसको सिपाही नेता, मकवानपुरको हकमा भन्नुपर्दा ठ्याक्कै के छ काङ्ग्रेसको तयारी, काङ्ग्रेस कसरी अगाडि बढेको छ, नेपाली काङ्ग्रेसलाई मकवानपुरका जनताले किन मत दिने, यहाँका उम्मेदवारहरू हुनुहुन्छ, जुन क्षेत्रमा छौँ हामी, यहाँ डिना उपाध्याय हुनुहुन्छ उम्मेदवारका रूपमा नेपाली काङ्ग्रेसको, यहाँबाट सुरुवात गरौँ सर।
हजुर, धन्यवाद। नेपाली काङ्ग्रेस मकवानपुर अहिले यो प्रतिनिधि सभा निर्वाचनमा होमिएको छ। अब यहाँले भनेको जस्तो पुरानो सोच होइन, पुरानो काङ्ग्रेस होइन, पुस 27 र 28 गतेको दोस्रो विशेष महाधिवेशनबाट यो नयाँ काङ्ग्रेस जोस जागरका साथ हाम्रा नयाँ नेतृत्व गगन थापालाई प्रधानमन्त्री बनाउने, नयाँ नेपाल बनाउने, नेपालीलाई अब दुःखबाट सुखतिर लैजाने मोडमा चाहिँ अहिले नेपाली काङ्ग्रेस छ। मकवानपुरमा पनि हाम्रा आदरणीय नेता महालक्ष्मी उपाध्याय डिना 1 नम्बर क्षेत्रबाट, 2 नम्बरबाट पार्टी सभापति बुद्धजी हुनुहुन्छ। महालक्ष्मी उपाध्याय डिना यहाँ चुनाव धेरैचोटि लड्नुभयो। उहाँ धेरै राम्रो शालीन भद्र नेता, नेपाली काङ्ग्रेसभित्रको साँच्चीकै भन्नुपर्दा त्यतिको महिलालाई हामीले यहाँ मकवानपुरले जिताएर पठाउन सकेका छैनौँ। उहाँले तपाईँको 70 सालको संविधान सभामा महिलाका अधिकारदेखि धेरै कुराहरू लेखेर सुरक्षित गरिदिनु भएको छ। तैपनि हामीले बुझेनौँ। अब हाम्रो बुझाइ नै चाहिँ मकवानपुरवासीको हाम्रो बुझाइ कहाँनिर कमजोरी भयो हामीले पत्ता लगाउन सकेका छैनौँ। यसपालि मकवानपुरले उहाँलाई खोजेको छ, यसपालि काङ्ग्रेसको जित सुनिश्चित छ भन्ने हाम्रो बुझाइ छ। हामी त्यसै गरी नै सबै काङ्ग्रेस एक ढिक्का भएर, मकवानपुर काङ्ग्रेस अहिले एक ढिक्का भएर हिँडिरहेको छ।
आधार के? तपाईँले जित त भन्नुभयो, आधार दिनुहोस् न।
हामी
जनताले किन हाल्ने डिना उपाध्यायलाई, नेपाली काङ्ग्रेसलाई किन दिने मत? के छन् एजेन्डा, के लिएर जाँदै हुनुहुन्छ? किनकि तपाईँहरू त कहिले गठबन्धनका नाममा कतै कार्यकर्ता शुभचिन्तकले मत हाल्न नपाएको गुनासो अहिले हामी देशैभर जाँदाखेरि त्यो देखेका छौँ, त्यो पाएका छौँ। त्यो सँगसँगै अहिलेको जुन विषम परिस्थितिका बावजुद तपाईँहरू जसरी हतार हतार विशेष महाधिवेशन सकाएर चुनावमा उभिनु भएको छ, होइन?
हजुर
र यो हिसाबमा जनताले अब चाहिँ काङ्ग्रेस रूपान्तरण र परिवर्तन सँगसँगै जेनजीको भावनालाई बोकेर आएको छ। यी आधार छन् र यी आधारमा पत्याएर हामीले काङ्ग्रेसलाई मत दिनुपर्छ भन्नका लागि
हो, तपाईँले भनेकै कुरा गर्नलाई अस्तिको विशेष महाधिवेशन गरेको, हामीले नयाँ नेतृत्व चयन गऱ्यौँ, नयाँ विचारहरू ल्यायौँ। हामी महामानव बीपीको चाहिँ कार्यकर्ता, उहाँले निर्माण गरेको विचार बोकेर हिँडेको कार्यकर्ता, हामी सधैँभरि अन्त्य अल्मल्यौँ। त्यो अल्मलिने कुरालाई हामीले सबै हिम्मतका साथ हाम्रा चाहिँ महामन्त्रीहरूले पार्टीभित्र राखेर दोस्रो विशेष महाधिवेशन गरेर अहिले हामी चाहिँ चुनावमा छौँ। हामीसँग विचार छ, काङ्ग्रेस एउटा विचारको चाहिँ छाता हो काङ्ग्रेस, सबै विचारको छाता काङ्ग्रेस हो। यहाँ हामी धेरै दलहरू त यहाँ आउनु भएको छ, तर दलहरूका विचार के छन् हामी त्यतातिर हामीले खोजिरहेको छैनौँ। हामीले विचार खोज्नु पर्यो, देश निर्माणमा चाहिँ नेपाली काङ्ग्रेसको भूमिका के थियो त्यो हेर्नु पर्यो। त्यो हामीले बुझाउन सकेका थिएनौँ होला। अब हामी नयाँ विचारसँगै नयाँ कुरा लिएर हाम्रा विचारसँगै तपाईँका विभिन्न एजेन्डा लिएर हामी चाहिँ मकवानपुरवासीमा जाँदैछौँ। हामीलाई मकवानपुरवासीले यहाँ विकास निर्माणका धेरै कुराहरू पनि खोज्नु भएको छैन। हामीले उहाँहरूलाई काम गऱ्यौँ, काम भन्न सकेनौँ। नेपाली काङ्ग्रेस कामको विज्ञापन पनि गर्दैन। हामी अरू जस्तो नगरेको काम हामीले गरे पनि भन्दैनौँ।
के के गर्नुभयो भन्नुहोस् न जनतालाई, भन्नुहोस्, मकवानपुरवासीलाई भन्नुहोस् के के गर्नुभयो, नेपाली काङ्ग्रेसले के गर्यो यहाँ जनताका लागि?
हामीले विकास निर्माणका धेरै काम यहाँ मकवानपुरवासीलाई नेपाली काङ्ग्रेसले यहाँ तपाईँका यहाँ बनेका कान्ति लोकपथ, धरान चतरा सडकमा हाम्रा नेपाली काङ्ग्रेसका नेतृत्वहरूले यहाँ चाहिँ तपाईँको अहिले हामी गयौँ भने एक नम्बर क्षेत्र जाँदा पहिला हामीलाई कति गाह्रो थियो, अहिले सहज हिसाबले हामी यहाँबाट सिन्धुली हुँदै जहाँ पनि पुग्न सक्ने अवस्था भएको छ। त्यो नेपाली काङ्ग्रेसकै नेतृत्वमा भएको छ। मैले यस्ता विकास निर्माणका कुरा जोडेर नेपाली काङ्ग्रेसलाई मत माग्ने भन्दा नेपाली काङ्ग्रेसमा विचार छ, नेपाली काङ्ग्रेस जनताको माझमा छ। सधैँ नेपाली काङ्ग्रेस हार्दा पनि म यहाँ दुईचोटि चुनाव हारिसकेँ। म 74मा मेयरमा पराजित भएँ, 79मा प्रदेशसभामा डिना उपाध्याय प्रदेशसभामा हुनुहुन्थ्यो, म प्रदेशसभामा थिएँ। हामी हार्दा पनि जनताको माझमा छौँ, सधैँ सकारात्मक हिसाबले छौँ, हामी नकारात्मक हिसाबले होइन, हामी गलत सोचले होइन, सही सोचले जहिले पनि जित्दा पनि हार्दा पनि जनताको माझमा छौँ। त्यही भएर पनि यसपालि सबै मकवानपुरवासीले नेपाली काङ्ग्रेसको रूपमा मतदान गर्नलाई चाहिँ नि लालायित हुनुहुन्छ। उहाँहरूले पक्कै यसपालि तपाईँहरूलाई जिताउँछु भन्नुभएको छ। तपाईँहरूलाई जिताइसकेपछि हामी खबरदारी पनि गर्छौँ, हामीले भनेको काम पनि गर्नु भन्नुभएको छ। यही कुरा लिएर जाने हो। हाम्रा एजेन्डाहरू तपाईँको जनताले खोजेको एजेन्डा दिने हो, हाम्रो एजेन्डा होइन। जनताले यहाँ के खोजेको छ, मकवानपुरमा के अभाव छ, मकवानपुरमा के गर्नुपर्छ, धेरै विकासका कामहरू पनि भएको छन्। सधैँ विकास भनेर चाहिँ हाम्रा बाटाघाटा राम्रा बनाएका छन्, यहाँबाट धेरै राजमार्गहरू बनाएका छन्। अहिले चाहिँ द्रुत मार्ग चाहिँ हाम्रै मकवानपुर भएर चाहिँ द्रुत मार्गहरू पनि राखेको छ। त्यहाँ पनि काङ्ग्रेसको चाहिँ तपाईँको लगानी छ, काङ्ग्रेस लागेको छ। काङ्ग्रेसकै चाहिँ नि अर्थमन्त्री हुँदा यहाँका विकासका बजेटहरू आएको छन्। त्यही भएर यहाँ चाहिँ काङ्ग्रेसलाई हामीले चाहिँ नि मकवानपुरका आमा बुवा दाजुभाइ दिदीबहिनीलाई अब चाहिँ नअल्मलिकन मकवानपुरमा एक नम्बर क्षेत्रमा हाम्रा महालक्ष्मी उपाध्याय डिना निरन्तर लागिरहनु भएको छ। चुनाव चाहिँ हार्दा पनि निरन्तर लागिरहनु भएको छ, हामी सधैँ लागिरहेको छौँ, जित्दा मात्रै होइन हार्दा पनि लागेको छौँ। त्यसकारण उहाँहरूले पक्कै पनि योचोटि मकवानपुरमा काङ्ग्रेसलाई जिताउनुहुन्छ।
जनताको बिचमा छौँ तपाईँले भन्नुभयो, चाहे त्यो जित होस् चाहे हार होस्, तर बारम्बारको अवसर एउटै नेतालाई एउटै पात्रलाई मात्रै किन परिवर्तन भन्नुभयो होइन? अरू पात्र छैनन् कि नेपाली काङ्ग्रेसको मकवानपुरमा?
पात्र
यो प्रश्न सोध्नु उपयुक्त होला नि तपाईँलाई।
होइन, केही छैन। तपाईँले प्रश्न सोध्नु ठिक छ, यो जनताले काहीँ काहीँ साथीभाइले पनि भन्नुभएको प्रश्न हो, यसलाई हामीले सामान्य रूपमा बुझ्छौँ। नेपाली काङ्ग्रेसको महालक्ष्मी उपाध्याय डिना एउटा राष्ट्रिय नेता, हाम्रो गौरव हो। वास्तवमा भनौँ भने मकवानपुरले महालक्ष्मी उपाध्याय डिनालाई गौरवको रूपमा लिनुपर्छ भन्छु म। उहाँ जतिको महिला पढे लेखेको शालीन नेता बिरलै पाइन्छ अरू जिल्लामा, तर हामीले त्यो प्राप्त गऱ्यौँ, तर उहाँलाई निर्वाचित गरेर पठाउन सकेनौँ। त्यो त हाम्रो दुर्भाग्य हो। उहाँ अहिले तपाईँको क्याबिनेटमा अथवा मन्त्री भइदिएको भए अथवा माननीय भइदिएको भए यहाँ मकवानपुरमा धेरै विकासका कुराहरू हामीले खोजेको कुराहरू आउँछ।
समानुपातिकबाट दुई पटक हुनुभएको हो मान्ने,
उहाँ मान्य हुँदा संविधान सभामा, मैले अघि भने त, अब उहाँ मान्य हुँदा संविधान सभामा महिलाहरूका अधिकार उहाँले सुनिश्चित गर्नुभएको छ। उहाँ हुँदा काम गर्नुभएको सबै विकास निर्माणको कुरा मात्रै हामीले काम देख्ने होइन। संविधानमा के के लेखे त्यहाँ संविधान सभामा बस्दा नीति तर्जुमा गर्ने कुरामा कहाँ कहाँ कसले के गरे त्यता पनि हामीले चाहिँ ध्यान दिनुपर्छ।
नीति तर्जुमा गर्ने हो।
हामीले त्यो कुरा बुझाउन सकेका थिएनौँ जनतालाई। यो चाहिँ तपाईँले यो पनि अवसर दिनुभयो, मैले यो पनि तपाईँलाई म धन्यवाद दिन चाहन्छु। सबै विकास निर्माण मात्रै विकास होइन, जनतालाई सुसूचित गर्ने काम पनि विकास हो। जनताले नबुझेको कुरा बुझाउने कुरा पनि विकास हो। हामी खालि जनतालाई अल्मल्याउने, जनतालाई अल्मल्याएर मत मात्रै लिने कुरालाई हामी मान्दैनौँ। काङ्ग्रेस अरूले जस्तो मत लिनलाई झुक्क्याउने, झुक्क्याएर मत लिएर चुनाव जितेर मात्रै हुँदैन। हामीले आफ्नो कुरा राख्ने, कहिलेसम्म चाहिँ जनताले हामीलाई जिताउनु हुँदैन, हामी पनि हेर्ने, जिताउनु त पक्कै एक दिन हुन्छ भन्ने त्यो विश्वासका साथ हामी निर्वाचनमा जाँदैछौँ।
तर आनन्द सर, तपाईँले भनेको जस्तो मुख्यमन्त्री अहिले नेपाली काङ्ग्रेसकै हुनुहुन्छ यहाँ, होइन, इन्द्र बानिया।
हजुर हजुर
तपाईँको बारम्बार काङ्ग्रेसले यहाँ नेतृत्व गर्ने अवसर पनि पायो। योभन्दा अगाडि बहादुर सिंह हुनुहुन्थ्यो, होइन?
हजुर
त्योभन्दा अगाडि गठबन्धनमा फेरि तपाईँहरू सहभागी पनि हुनुभयो केही समय।
हजुर
तर बागमती प्रदेशको राजधानी हेटौडा राजनीतिक केन्द्र, राजनीतिक थलो, जुन हिसाबले यो क्षेत्रको विकास हुनुपर्थ्यो, जुन हिसाबले यहाँका जनताका समस्यालाई समाधान गर्नुपर्थ्यो, त्यो एउटा सडकको मात्रै कुरा होइन, तपाईँको चाहिँ खानेपानीको मात्रै कुरा होइन, नागरिकका संविधानमा लेखिएका मौलिकका आधारभूत आवश्यकताका विषयवस्तु पनि त्यो पनि प्रत्याभूत जनताले महसुस गर्न पाएनन्। यो क्षेत्रका जनताले त्यो गुनासो गरिरहेका छन्, त्यो प्रत्याभूत गराउन सकेनन् या त्यो प्रत्याभूत दिलाउन सकेनन् हामीलाई हाम्रो नेता कार्यकर्ताले। जनताको त्यो गुनासो छ।
हो, अहिले तपाईँले एकदम महत्त्वपूर्ण कुरा गर्नुभयो। यो अहिले काङ्ग्रेस नयाँ सोच किन गर्यो, नयाँ नेतृत्व किन आयो भन्दाखेरि प्रदेशलाई सबै अधिकार केन्द्रले नदिने। अब अहिले हाम्रो युवा नेता, हाम्रा सभापति, उपसभापति, महामन्त्रीहरू नयाँ सोच बोकेर आउनु भएको छ। त्यो नयाँ सोचका साथ अब नयाँ नेपाल, नेपाल नयाँ बनाउने, नेपालीलाई दुःखबाट सुखतिर लाने अनि काङ्ग्रेसलाई पनि राम्रो बनाउने भन्ने हाम्रो नेतृत्व हामीले परिवर्तन गरेको। हामीले खोजेको कुरा हामीले पुरानो नेतृत्वसँग पाएनौँ, त्यही भएर नयाँ नेतृत्व ल्यायो। अब नेपालमा प्रदेशको अधिकार अब आउने सरकार, अब चाहिँ गगन थापाको सरकार बन्छ। गगन थापाको सरकार बनेपछि बन्छ, यो कुरामा दुई मतै छैन।
गगन थापाको सरकार बन्छ, बहुमत आउँछ तपाईँहरूको,
हामी काङ्ग्रेसको बहुमत आउँछ त,
ढुक्क हुनुहुन्छ।
हामी ढुक्क छौँ, हामी ढुक्क छौँ।
तर नयाँ दलहरू, नयाँ अनुहारहरू हेर्नु त यहाँ रवि लामिछाने, बालेन्द्र शाहदेखि लिएर नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, कुलमान घिसिङ, हर्क साम्पाङ,
अब यहाँ नेपालमा संविधानमा व्यवस्था छ, नयाँ दल दर्ता गर्न पाइन्छ, नयाँ साथीहरू आउनु भएको छ, राम्रो काम गर्ने कुरामा उहाँहरूलाई हामी स्वागत पनि गर्छौँ। हामी नेपाली काङ्ग्रेस एउटा विचार बोकेर हिँडेको, सिद्धान्त बोकेर हिँडेको पुरानो ऐतिहासिक पार्टी हो। नेपाली काङ्ग्रेसले विगतमा तपाईँहरूलाई पनि थाहा छ, सबैलाई थाहा छ, हरेक आन्दोलनको नेतृत्व पनि नेपाली काङ्ग्रेसले गरिदिएको छ। जुन बेला देशलाई अप्ठ्यारो पर्छ नेपाली काङ्ग्रेसकै नेतृत्वमा चाहिँ नि देशलाई अगाडि बढाएको छ। यो त इतिहास साक्षी छ, मैले बोले होइन, यो त इतिहासै साक्षी छ नि। त्यसकारण अप्ठ्यारोमा काङ्ग्रेस आफू सिद्धिन तयार भएर पनि देशलाई बचाएको छ काङ्ग्रेसले। अहिले हामीले नयाँ नेतृत्व, हामी पार्टीभित्र हाम्रा केही बिग्रहहरू भयो होला, केही कमी कमजोरी भयो होला, त्यो कमी कमजोरीलाई अब ब्रेक गर्नुपर्छ भनेर अहिले हामीले नयाँ नेतृत्व लिएर आएको छौँ। हाम्रो नयाँ नेतृत्व एउटा चाहिँ सोच बोकेर आएको छ, एउटा चाहिँ सिद्धान्त बोकेर आएको छ, केही गर्छौँ भने हुटहुटी बोकेर आएको छ। हो, गगन थापाको सरकार बन्दै गर्दा हामी सबैले साथ दिएर नेपालमा अब परिवर्तन, नयाँ परिवर्तन ल्याउनै पर्छ। परिवर्तन भन्नाले नेपालमा चाहिँ तपाईँको धेरै परिवर्तनहरू भयो, त्यो परिवर्तनको कुरा होइन, विकासका मोडलका कुराहरू नयाँ नयाँ आउँछन्, उहाँहरूले ल्याउनु भएको छ। अब अहिले विभिन्न चाहिँ तपाईँको चाहिँ हाम्रो पार्टीभित्र पनि बिग्रेका कुराहरूलाई अहिलेको नेतृत्वले नयाँ संरचना, अब आउने अधिवेशनहरूमा नयाँ संरचनाले जाने कुरा छ, धेरै चेन्जेसहरूको चाहिँ कुराहरू अहिले ल्याउनु भएको छ। त्यही भएर अब हामी धेरै पार्टीहरू त आउनु भएको छ, पार्टीहरूको साथीभाइलाई हामीले भन्नु केही पनि छैन। काङ्ग्रेसले गरेको काम उहाँहरूले भन्नु पर्यो के सिद्धान्त हो भनेर, खालि यसले यो गरेन यो त्यो गरेन मात्रै त होइन नि। काङ्ग्रेसले गरेको विकासका कुरा, काङ्ग्रेसले गरेको राम्रो कुरा पनि त हामी कुनै पार्टीले राम्रो कुरा गर्यो, राम्रो काम गर्यो, कुरा गर्यो, कोही नेताले राम्रो काम गर्यो, कुरा गर्यो भने अर्को पार्टीले गर्यो भने पनि त्यो तागत हामीसँग हुनु पऱ्यो कि उहाँले राम्रो काम गर्नुभएको छ भन्ने हिसाबले
तर जनतालाई त्यो प्रत्याभूत दलहरूले गराउन सकेनन् या जनताले किन बुझेनन् या जनताले त्यो अनुभूत गर्नुपर्ने हो नि त।
हो।
तपाईँले यो कुरा भन्दै गर्दै गर्दाखेरि आज हामी विभिन्न जिल्लामा छौँ, जनता वितृष्णामा छन्, वाक्क दिक्क भएका छन्। काङ्ग्रेसले केही गरेन, एमाले केही गरेन, माओवादीले केही गरेन। वास्तवमा तपाईँले केही नगरेको या जनतालाई बुझाउन नसकेको के हो?
कति
जनता त सन्तुष्ट छैन नै तपाईँहरूसँग।
छैन, यो तपाईँले भनेको कुरा म स्वीकार्छु। जनता सन्तुष्ट हुनुहुन्थेन। अब अहिले नेपाली काङ्ग्रेसको नयाँ नेतृत्व आइसकेपछि जनताले काङ्ग्रेसलाई खोजिसकेको छ। अब यिनीहरूले केही गर्छन्, यी मेरा छोराहरूले मेरा भाइहरूले केही गर्छन् भनेर अहिले सम्पूर्ण मकान देशैभरिका आमा बुवा दाजुभाइ दिदीबहिनीले काङ्ग्रेसको गगन थापालाई हेरेका छन्, देशैभरि काङ्ग्रेसलाई हेर्नु भएको छ। अहिले तपाईँलाई मैले भनौँ, अहिले गगन थापाको नेतृत्व आएपछि अहिले धेरैजना नयाँ साथीहरूले टिकट पाउनु भएको छ, त्यसले पनि उत्साह बढाएको छ।
जेनजीको प्रतिनिधित्व छ,
काङ्ग्रेसले साँचो कुरा गर्दैछु, जेनजीको 23 भदौ 23-24 पछिको हामीलाई पहिले के लागेको थियो भने केही न केही यो हामीलाई धेरै नै यो पार्टीभित्र, सबै पार्टीभित्र, पुराना पार्टीभित्र पहिला चाहिँ नि राम्रो काम गरेनन् भन्ने हामीलाई पनि अनुभूति भएको थियो।
साँचो भन्नुहोस् है तपाईँले।
केही न केही होला है भन्दा भन्दै जेनजीको हामीले सम्बोधन गर्न सकेनौँ। हाम्रा पार्टीका चाहिँ नेताहरूका कमी कमजोरी भएकै हो, सम्बोधन गर्न सकेका थिएनौँ। त्यो हुँदाहुँदै जेनजीको आन्दोलन भयो। जेनजीको आन्दोलन पछि हाम्रा नेताहरूले चाहिँ जेनजीको आन्दोलनलाई चाहिँ सकारात्मक रूपमा हेरेर घर जल्दा जल्दै पनि धेरै मान्छेको हाम्रा नेताहरूको चाहिँ घर जल्दा जल्दै पनि यसलाई नकारात्मक तरिकाले होइन, सकारात्मक तरिकाले चाहिँ हेरेर काङ्ग्रेसले चाहिँ जेनजीको सम्बोधन गर्नुपर्छ, यहाँ केही न केही हाम्रो कमजोरी भएको छ भनेर हामी नयाँ चिराबाट गयौँ, दोस्रो विशेष महाधिवेशन गऱ्यौँ अनि जनताको माझमा फ्रेस चाहिँ नेतृत्व लिएर गगन थापाको चाहिँ गगन थापालाई अब यो मुलुकको प्रधानमन्त्री बनाउने, देशको विकास गर्ने, भइरहेको विकास छँदैछ, अझै भूगोलले ठगेको ठाउँमा विकास गर्नुपर्छ, विकास गर्न बाँकी भएको ठाउँमा विकास गर्नुपर्छ, भएको ठाउँमा के कमजोरी छ त्यसलाई सच्याउनुपर्छ, त्यहाँ अर्को विकास गर्नुपर्छ भन्ने कुरा लिएर जान्छौँ। हाम्रो चाहिँ घोषणापत्र बन्दैछ, घोषणापत्र आएपछि अझ तपाईँहरूलाई सबै जनताको माझमा हामी घोषणापत्र लिएर घर दैलोमा पनि हामी चाहिँ जान्छौँ। मलाई लाग्छ
विगतमा तपाईँहरू चुकेकै हो, विगतमा तपाईँहरूले गर्नु नसकेको कुरा आज स्वीकार्नुहुन्छ तपाईँहरू।
हामीले गरेको काम पनि भन्छौँ, कमी कमजोरी पनि भन्छौँ नि। हामीले गरेको काम विकासका कुरा मैले त्यही भने, गरेको काम पनि भन्दै हुन्थ्यो नि, खालि कमी कमजोरी मात्रै भन्दै त भएन नि। काङ्ग्रेसले गरेको, काङ्ग्रेसको नेतृत्वमा भएको चाहिँ काम चाहिँ भन्नु पर्दैन। त्यत्रो चाहिँ नि द्वन्द्वलाई व्यवस्थापन गरेर काङ्ग्रेसको नेतृत्वले गरेको होइन, संविधान काङ्ग्रेसको नेतृत्वमा आएको होइन। यी कुराहरू सबै बिर्सिदिने अनि खालि एक दुईवटा चुकेको कुराहरू मात्रै जनताको माझमा ल्याइदिँदा त्यो त न्याय हुन्छ जस्तो लाग्दैन काङ्ग्रेसलाई। त्यही भएर म चाहिँ सञ्चारकर्मी साथीहरूलाई पनि मेरो आग्रह छ, काङ्ग्रेस सुध्रेर कमी कमजोरीलाई सुधारेर जनताको माझमा गइराखेको छ। अब काङ्ग्रेसको गगन थापाको नेतृत्वमा काङ्ग्रेसको सरकार बन्छ, जनताले खोजेको विकास, जनताले खोजेको सोच हामी दिन्छौँ।
सुशासनको प्रत्याभूत, भ्रष्टाचारको अन्त्य हेर्नुहोस्, खोइ
यो महत्त्वपूर्ण कुरा छ।
खोइ तपाईँहरूले यो यसको स्थापित गर्न खोजेको यो चिज तपाईँले जनतालाई बुझाउन सकेको खोइ? दलहरूले भ्रष्टाचार गर्दैनन्, सुशासनको प्रत्याभूत जनतालाई दिलाउँछन् भन्ने कुरा त खोइ आज हेर्नुहोस् त, नेताहरूका घरमा पैसा भेटेका कुरा अहिले पनि जनताको मन मस्तिष्कमा त्यही कुरा छ।
यो तपाईँले भनेको कुरा त्यो जनतालाई मात्रै होइन, हामी कार्यकर्तालाई पनि लाग्यो नि काहीँ न काहीँ। त्यही भएर त हामीले चाहिँ जो विशेष महाधिवेशन गरेर अब निर्वाचनमा जाँदा युवाको नेतृत्वमा नयाँ चाहिँ फ्रेस म्यान्डेट लिएर जानुपर्छ भनेर हामीले नेतृत्व चयन गऱ्यौँ नि, नेतृत्व परिवर्तन गऱ्यौँ नि। हामी सचेर जानुपर्छ। जनतालाई हामीले हाम्रा केही मान्छेका कारणले जनतालाई झुक्क्याइरहन पाइँदैन। त्यो हाम्रो पार्टीभित्रको नै आवाज हो। त्यो हामी पनि जनता हौँ, पार्टीमा काम गरेको सामाजिक अभियन्ता मात्रै होइन, हामी पनि जनता हौँ, हामी पनि यही समाजका मान्छे हौँ। हामीलाई पनि लागेको छ नि गलत कुरा त यो गर्न पाइँदैन भन्ने कुरा त हामीलाई पनि लागेको छ नि। तपाईँका
भ्रष्टाचारको अन्त्य र सुशासनको प्रत्याभूत गराउन सक्नुहुन्छ तपाईँहरूले अब जनतालाई?
मजाले सकिन्छ, मजाले सकिन्छ, मजाले सकिन्छ। हामी भ्रष्टाचारको अन्त्य गर्नुपर्छ भनेर लागेको हो, हामी निरन्तर लागिरहेको हो, तर हामीले होइन, हामी प्रयासमा छौँ।
तर सक्नु भएन नि।
अब नेपाली काङ्ग्रेस, तपाईँहरूलाई म भन्छु, नेपाली काङ्ग्रेसको सरकार आएपछि तपाईँले देख्नुहुन्छ, हेर्नुहुन्छ भ्रष्टाचारलाई कसरी चाहिँ तल झारिन्छ, भ्रष्टाचार गर्न दिइँदैन, भ्रष्टाचार गर्ने चाहिँ नि महाअपराधी नै हो भनेर चाहिँ हामी ठोक्काका साथ भनेर अपराधीलाई कारबाही हुन्छ, काङ्ग्रेसको नेतृत्वमा हुन्छ। अहिले तपाईँलाई म एउटा कुरा भन्छु, नेपाली काङ्ग्रेस अब पार्टीभित्र, हामीले पार्टीभित्रबाट सुधार गर्दैछौँ। काङ्ग्रेसमा तपाईँको चाहिँ नि ठुला चाहिँ ब्लेम थियो, पैसा नदिकन टिकट पाइँदैन भन्ने कुरा। यसपालि तपाईँले निर्धक्कका साथ हामी भन्न सक्छौँ, सबै टिकट पाउनेले काहीँ एक रुपियाँ कसैलाई दिनु परे छैन। अब पैसा नहुनेले पनि काङ्ग्रेसमा पछाडि बस्नु पर्दैन, अगाडि आउनुपर्छ भन्ने हाम्रो चाहिँ उद्देश्य हो। पैसा नहुने पुराना नेता, काङ्ग्रेसलाई बचाउने नेताहरू पनि भोलि चुनावमा आउनुपर्छ, त्यो वातावरण अब काङ्ग्रेसले बनाउँदैछ।
तपाईँले एउटा कुरा भनिरहनु भएको छ, गगन थापा, गगन थापा, गगन थापा, उहाँ त काठमाडौँबाट सर्लाही झर्नुभयो चारमा, त्यहाँ पनि तत्कालीन समयमा नेपाली काङ्ग्रेसकै नेता, पछि स्वतन्त्रमा उठ्नुभयो।
हजुर हजुर
प्रतिस्पर्धा रोचक छ,
हजुर।
त्यो त एउटा क्षेत्र रह्यो। धेरै ठाउँमा नयाँ अनुहार, नयाँ पार्टी, नयाँ दल, चुनौती छ नि, छैन र यसपटक निर्वाचन जित्नलाई, बहुमत ल्याउनलाई?
चुनौतीको सामना गर्न काङ्ग्रेस तयार छ, त्यही भएर हामीले नेतृत्व परिवर्तन गरे। यो चुनौतीसँग सामना गर्नको लागि नेतृत्व परिवर्तन हो हाम्रो। गगन थापा सर्लाहीको 4 नम्बरबाट चुनाव जित्नुहुन्छ।
पक्का।
उहाँलाई हाम्रो उद्देश्य के हो भने हिमाल पहाड तराई सबै बराबर, हाम्रा दाजुभाइ, हाम्रा आमा बुवा दिदीबहिनी सबै हामी एउटै हौँ। गगन थापा मधेस गएर चुनाव लड्नु पर्दैन थियो होला नि त, त्यहाँ मधेसको पनि प्रतिनिधित्व हुन्छ। गगन थापा मधेसबाट प्रतिनिधित्व गर्दैछन्। हाम्रो चाहिँ नि पार्टी सभापति, हाम्रो भावी प्रधानमन्त्रीले मधेसबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ, त्यो हामी गर्वका साथ भन्न सक्छौँ।
अब मलाई भन्नुहोस् आनन्दराम सर, यो मकवानपुर 1 र 2 हेर्नुहोस् त, दीपक सिंह हुनुहुन्छ चुनावी मैदानमा, रासोपाका नेता हुनुहुन्छ, एमालेका नेता हुनुहुन्छ, जो 79मा पूर्व सांसद हुनुहुन्थ्यो दीपक सिंह यही हुनुहुन्छ राप्रपाबाट।
हजुर हजुर।
चुनौती छ नि, गाह्रो छ नि। 1 र 2मा के छ तपाईँहरूको अवस्था, तयारी, जनतालाई के भन्नुहुन्छ?
अब हाम्रो यस्तो छ, हामी चुनौतीको सामना गर्न आउने हो। अहिले मलाई लाग्छ मकवानपुर क्षेत्र नम्बर 1 मा अहिलेको चाहिँ नि उपलब्ध हाम्रो उम्मेदवारमध्ये महालक्ष्मी उपाध्याय डिना, उहाँको पृष्ठभूमि नेपाल विद्यार्थी सङ्घको राजनीतिदेखि अहिलेसम्म उहाँको पृष्ठभूमि, उहाँको शालीनता, उहाँहरूले गरेको काम, उहाँले आफू पदमा नहुँदा नि धेरै विकास निर्माणका कामहरू गर्नुभएको छ। हामीले नै उहाँलाई भन्नु पर्थ्यो, दिदी यहाँ यो चाहिँ गर्नु पर्यो भनेर। उहाँले धेरै कामहरू गर्नुभएको छ। अब अहिले डाटामा हामीसँग ठ्याक्कै नहोला, तर यहाँ मकवानपुरको विकास त यति चिल्ला सडकहरू कहीँ थिएन नि। राक्सिराङ काकडामा पहिला चुनाव लड्दा राक्सिराङ काकडा लड्नु भयो डिना उपाध्याय। अहिले विभिन्न कारणले सहज भएको छ, हामी गाडीमा सबै ठाउँमा पुग्न सक्ने अवस्था भएको छ। यो कसको कारणले भन्नु त, ए हाम्रै चाहिँ नेतृत्वहरू कारणले भएको छ नि त। अनि अहिले तपाईँले चाहिँ अरू अरू चाहिँ पार्टीका नेताहरूको नाम लिनुभएको छ,
गाह्रो छ, मैदानमा त एक से एक आउनु भएको छ नि त।
उहाँहरू माननीय भइसक्नु भएको छ, उहाँहरू टेस्टेड भइसक्नु भएको छ। डिना उपाध्याय अहिलेसम्म निर्वाचित हुनुभएको छैन। मकवानपुरले उहाँलाई निर्वाचित गरायो भने उहाँले धेरै कामहरू अझै नजित्दा गर्न सक्नेले जितेसक्योहरूलाई त्यो मकवानपुरले हेर्न बाँकी छ। त्यही भएर डिना उपाध्यायले 1 नम्बरमा चुनाव पनि जित्नुहुन्छ, यसपालि मकवानपुरवासीले उहाँलाई चुनाव पनि जिताउँछन्। त्यसगरी
के छ अपिल जनतालाई भन्नुहोस्, मकवानपुरवासीलाई अपिल के छ तपाईँको?
मेरो चाहिँ मकवानपुरका आमा बुवा दाजुभाइ दिदीबहिनीलाई मेरो अनुरोध छ, तपाईँहरूले हामीलाई धेरै माया गर्नुभएको छ। तपाईँहरूले धेरै माया गर्दा गर्दै हामी थोरै थोरैले पछाडि परेका छौँ। तपाईँहरूप्रति हाम्रो जिम्मेवारी छ। तपाईँहरूले हामीलाई धेरै मत दिनुभएको छ, हामी हारेर भागेका छैनौँ, हारेर धेरै भागे, जितेर पनि यहाँ नआउने, चुनावको बेला मात्रै आउने पनि छन्, हामीले देखेका छौँ। म त्यतातिर धेरै भन्न चाहन्न, तर काङ्ग्रेस कहिले पनि तपाईँहरूसँग भागेको छैन। हामी तपाईँहरूसँगै छौँ सधैँ। तपाईँहरू मत हाल्नेको पनि नहाल्नेको पनि हामी सँगै छौँ। पहिला हाल्नु भएको थिएन, अहिले हाल्नुहुन्छ। पहिला हाल्न नपाउनेले पनि अहिले मत हाल्न पाउनुहुन्छ। डिना उपाध्यायलाई जिताएर पठाउँदै गर्दा मकवानपुरको विकास म साँच्चीकै ठोक्काको साथ भन्न सक्छु। तपाईँहरूसम्म चाहिँ विश्वास दिलाउन चाहन्छु, तपाईँले यसपालि रुखमा भोट हालेर डिना र बुद्ध लामालाई जिताउनुहोस्। मकवानपुरमा तपाईँहरूले खोजेको विकास हुन्छ। यहाँ स्वास्थ्य क्षेत्र, शिक्षा क्षेत्रमा गर्न बाँकी धेरै काम छ, ती काम अधुरा काम पनि हामी गर्न सक्छौँ। त्यही भएर मेरो मकवानपुरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीलाई यसपालि प्रतिनिधि सभाको निर्वाचनमा मकवानपुरको क्षेत्र नम्बर 1मा महालक्ष्मी उपाध्याय डिनालाई र 2 नम्बर क्षेत्रमा यहाँ पार्टी जिल्लाको पार्टी सभापति बुद्ध लामाजी हुनुहुन्छ, उहाँलाई रुखमा भोट हालेर जिताइदिनुहोस्। तपाईँहरूको साथमा सदैव हामी नतमस्तक भएर लाग्छौँ। तपाईँहरूको शिर झुक्न दिने काम हामी गर्दैनौँ।
हस्, समय दिनुभयो, हामी कुराकानी गऱ्यौँ। तपाईँहरूलाई शुभकामना, समयका लागि तपाईँलाई धन्यवाद।
हजुर, यहाँहरू लगायत यहाँ प्राइम टेलिभिजन टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस् दर्शकवृन्द, हामीसँग नेपाली काङ्ग्रेसका नेता आनन्दराम पराजुली हुनुहुन्थ्यो, मकवानपुरका नेता, र उहाँसँग निर्वाचन विशेषमा विशेष गरी नेपाली काङ्ग्रेसका उम्मेदवारहरू 1 नम्बर र 2 नम्बर क्षेत्रबाट उठेका उम्मेदवार र काङ्ग्रेसले के कसरी आफ्नो निर्वाचन गतिविधि अगाडि बढाइरहेको छ, उम्मेदवारका कुरा के छन्, जनताका कुरा के छन् भन्ने विषयमा उहाँसँग संवाद गऱ्यौँ। यो निर्वाचन विशेषको कुराकानी निरन्तर चलिरहनेछ। अहिलेलाई भने म पनि बिदा माग्छु। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।